नेपालमा पूर्णबहादुरको सारङ्गी जस्ता फिल्म किन यति धेरै हिट हुन्छन्? यसको पछाडिको डरलाग्दो मनोविज्ञान र समाजलाई बेच्ने भ्रम। हामी 21औं शताब्दीमा छौं, तर पूर्णबहादुरको सारङ्गी जस्ता फिल्महरूले हाम्रो समाजलाई कता लगिरहेका छन्? यी फिल्महरूले गरिबी, सफलता र समाजलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिदिएका छन्। मानिसहरूलाई प्रेरणा दिए पनि यिनको असर सधैँ सकारात्मक हुँदैन। यस्ता फिल्मका नकारात्मक असर। 1. गरिबीलाई सुन्दर देखाउने धन्दा। यी फिल्महरूमा गरिब पात्रहरूलाई महान कलाकार वा नैतिकवान नायकको रूपमा चित्रण गरिन्छ। तर यथार्थमा गरिबी भनेको पीडा, अभाव र अन्याय हो। गरिबीलाई रोमान्टिक बनाएर देखाउँदा दर्शकहरूले यसलाई सामान्य रूपमा स्वीकार गर्छन्, लड्न खोज्दैनन्। 2. सफलताको झुटो आशा बेच्ने व्यापार। कथामा सारङ्गी बजाउँदै गाउँबाट सहर छिरेको नायक अचानक सफल हुन्छ। न्युरोसाइन्स भन्छ, जब मानिसहरू यस्ता कथा हेर्छन्, उनीहरूको दिमागमा मिरर न्युरोनहरू सक्रिय हुन्छन् र उनीहरूलाई आफै सफल भएको झुटो अनुभूति हुन्छ। यसबाट डोपामिन नामक रसायनको प्रवाह हुन्छ, जसले प्रतिभाले मात्र सफलता दिन्छ भन्ने झुटो विश्वास पैदा गर्छ। तर वास्तविकतामा नेपालका ग्रामीण कलाकारले यस्तो मौका बिरलै पाउँछन्, जसले गर्दा धेरै युवाहरू अव्यावहारिक सपनाको पछि लाग्छन् र निराश हुन्छन्। 3. पुरानो सोचलाई पुनर्जीवन दिने जाल। समाजलाई नयाँ विचार, विज्ञान र प्रविधिमा अगाडि बढाउनुको सट्टा यस्ता फिल्महरूले गाउँ, जात, परम्परा जस्ता पुरानै विषयलाई बारम्बार दोहोऱ्याइरहन्छन्। यसलाई मनोवैज्ञानिकहरू कल्चरल नोस्टाल्जिया बायस भन्छन्, जहाँ मानिसहरू वर्तमान चुनौतीको सामना गर्नुभन्दा विगतमै रमाइरहन्छन्। 4. वास्तविक समस्याबाट ध्यान मोड्ने खेल। भावनात्मक सङ्घर्षका कथाहरूले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता महत्त्वपूर्ण मुद्दाहरूलाई ओझेलमा पारिदिन्छन्। दिमागको लिम्बिक सिस्टम भावनात्मक सङ्केतहरूले कब्जा गर्छ र दर्शकहरूले केही अर्थपूर्ण अनुभव गरेको महसुस गर्छन्, तर वास्तविक समाधानबारे कुनै छलफल हुँदैन। 5. भावनाको व्यापार। फिल्महरू आँसु बेच्ने व्यापार बन्छन्। निर्माताहरूलाई थाहा छ कि दर्शकहरू रुँदा अक्सिटोसिन, सहानुभूतिको हर्मोन बढ्छ र उनीहरू फिल्मसँग बढी जोडिन पुग्छन्। तर यो सहानुभूतिले सामाजिक सुधार ल्याउनुको सट्टा मनोरञ्जनको रूपमा मात्रै प्रयोग हुन्छ। यस्ता फिल्म नेपालमा किन सबैभन्दा धेरै हेरिने बन्छन्? 1. भावना प्रधान संस्कृति। नेपाली दर्शकहरू भावनात्मक कथाहरूमा सजिलै प्रतिक्रिया दिन्छन्। अनुसन्धानले देखाउँछ कि दिमागको एमिगडाला, भावना नियन्त्रण केन्द्र, दुःखद वा प्रेरणादायी दृश्यहरूमा तीव्र रूपमा सक्रिय हुन्छ। त्यसैले सङ्घर्ष, आँसु र पीडाका कथाहरू तुरुन्तै हिट हुन्छन्। 2. आफ्नै कथा। धेरै नेपालीहरूले गरिबी, सीमित अवसर वा बसाइसराईको पीडा भोगेका छन्। मिरर न्युरोनले उनीहरूलाई गहिरो सहानुभूति देखाउन मद्दत गर्छ, जसले गर्दा यस्ता फिल्महरू आफ्नै जीवनको प्रतिबिम्ब जस्तो लाग्छन्। 3. सुपरहिरोको सट्टा गाउँको नायकको चाहना। हलिउड जस्तो महँगो प्रविधि र सुपरहिरो बनाउन नसकिने नेपालमा एक साधारण ग्रामीण सङ्घर्षशील मानिस नै दर्शकहरूको सुपरहिरो बन्छ। 4. सामूहिक सहानुभूति। पूर्णबहादुर जस्ता पात्रलाई हेर्दा दर्शकहरूलाई हामी सबै एउटै डुङ्गामा छौँ भन्ने महसुस हुन्छ। सामाजिक ज्ञान सम्बन्धी अनुसन्धानले देखाउँछ कि मानिसहरू साझा भावनात्मक अनुभवबाट समूहको पहिचान बनाउँछन्, जसले गर्दा फिल्महरू आम दर्शकमाझ पुग्छ। कुसुमे रुमाल। यो फिल्म नेपाली सिनेमाको सबैभन्दा सफल प्रेम कथाहरूमध्ये एक हो। यसमा अर्जुन, सुनीति र अमरको प्रेम सम्बन्धलाई देखाइएको छ। फिल्मले कलेजको प्रेम, धोका र भावनात्मक त्यागलाई प्रस्तुत गर्छ र अन्त्यमा दुखान्त प्रेमलाई नै शुद्ध प्रेमको रूपमा महिमा मण्डन गरेको छ। यसले मानव विकासमा पारेको नकारात्मक असरहरू। 1. दुखान्त प्रेमको महिमा मण्डन। फिल्मले साँचो प्रेम पाउन पीडा र त्याग गर्नुपर्छ भन्ने सन्देश दिन्छ। यसले गर्दा धेरै पुस्ताले सम्बन्धमा दुःख र पीडा सहनुलाई नै साँचो प्रेमको प्रमाण मान्ने सोच विकास गर्यो। यसलाई मनोवैज्ञानिकहरू रोमियो एन्ड जुलियट इफेक्ट भन्छन्, जहाँ जति धेरै बाधा र पीडा हुन्छ, प्रेम त्यति नै गहिरो लाग्छ। 2. व्यक्तिगत महत्वाकांक्षाको दमन। फिल्मले शिक्षा, करियर वा व्यक्तिगत विकासलाई महत्त्व दिँदैन। बरु प्रेम र त्यागलाई नै जीवनको सबैभन्दा ठूलो कुरा हो भनी युवाहरूलाई सिकाउँछ। 3. लैङ्गिक रूढिवादी सोचलाई बलियो बनाउनु। यसमा महिला पात्रहरूलाई कमजोर, निष्क्रिय र पुरुषमाथि निर्भर देखाइएको छ। यसले पितृसत्तात्मक सोचलाई बढावा दिन्छ र महिलाको स्वतन्त्रतालाई सीमित गर्छ। 4. पलायनवादी भावनात्मक संस्कृति। फिल्मले दुःखलाई एक लतको रूपमा स्थापित गर्छ। मानिसहरूले वास्तविक समस्या समाधान गर्नुको सट्टा फिल्मबाट भावनात्मक सन्तुष्टि खोज्छन्, जसले गर्दा पीडित बन्नु सामान्य लाग्न थाल्छ। 5. नेपाली सिनेमाको कथावस्तुमा स्थिरता। कुसुमे रुमालको सफलताले प्रेम प्लस वियोग इक्वल्स हिट भन्ने सूत्र स्थापित गर्यो। यसपछि दशकौंसम्म नेपाली फिल्महरूले यही सूत्र दोहोऱ्याइरहे, जसले गर्दा दर्शकहरूको सोच अगाडि बढ्न सकेन। यस्ता फिल्म किन हिट भए? कठोर सामाजिक संरचना। प्रेम विवाहमा धेरै प्रतिबन्ध भएको समाजमा निषेधित प्रेमको कथा धेरैलाई आफ्नो लाग्यो। सामूहिक सहानुभूति। दर्शकहरू सँगै रुँदा एकअर्कासँग भावनात्मक रूपमा जोडिए।
सस्तो र भावनात्मक कथा। महँगो र बौद्धिक फिल्मभन्दा यस्ता फिल्म बनाउन र हेर्न सजिलो थियो। समाजमा मनोवैज्ञानिक असर। युवाहरूले प्रेमलाई त्याग, वियोग वा कसैका लागि मर्नु हो भनी बुझे। वास्तविक जीवनका सम्बन्धहरूमा पनि धेरै उतारचढाव खोजियो, जसले गर्दा सम्बन्धहरू अस्वस्थ बन्दै गए। यसले स्वस्थ प्रेम र व्यक्तिगत विकासको सोचलाई अगाडि बढ्न दिएन। दुई नेपाली फिल्महरू सुपरहिट भए, करोडौं कमाए र लाखौंको मन जिते। तर सत्य के हो? यी फिल्महरू कुनै सृजनात्मक उत्कृष्टताको प्रतीक होइनन्, बरु नेपालको औसत सपना, सतही महत्वाकांक्षा र भावनात्मक अपरिपक्वताको ऐना हुन्। आज म तपाईलाई देखाउँदैछु कि यी ब्लकबस्टर फिल्महरूले हाम्रो समाज किन स्थिर छ र किन नेपाल विश्वव्यापी बौद्धिकता र विकासको सूचकाङ्कमा सधैँ पछाडि पर्छ भन्ने कुरा कसरी उजागर गर्छन्। भिडियो अन्त्यसम्म हेर्नुहोस् र त्यसपछि मलाई भन्नुहोस्, के तपाईँ सहमत हुनुहुन्छ वा मैले भर्खरै तपाईँको मनपर्ने फिल्मको सपना तोडिदिएँ? हामी किन यस्ता फिल्मको लतमा पर्छौं? Mirror neuron. जब हामी नायकले सारङ्गी बजाएको वा अन्याय विरुद्ध लडेको देख्छौं, हाम्रो दिमागले त्यो कार्यलाई आन्तरिक रूपमा नक्कल गर्छ। हामीलाई आफैले सारङ्गी बजाएको, सङ्घर्ष गरेको वा जितेको जस्तो महसुस हुन्छ। रबर ह्यान्ड इलुजनसँगको समानता। चर्चित प्रयोगमा दिमागले नक्कली रबरको हातलाई आफ्नै मान्छ। त्यसैगरी सिनेमामा हाम्रो दिमागले नायकको अनुभवलाई आफ्नै जस्तो बनाउँछ। त्यसैले नायकले जित्दा हामीलाई व्यक्तिगत जितको अनुभूति हुन्छ। डोपामाइनको पुरस्कार। फिल्ममा हुने हरेक जित वा भावनात्मक क्षणले डोपामाइन हिट दिन्छ, जुन भिडियो गेममा पाइने रिवार्ड जस्तै हो। यसले हामीलाई फिल्मको लतमा पारिरहन्छ। एमिगडाला र न्युक्लियस एसेम्बेन्सको सक्रियता। स्नायु विज्ञान सम्बन्धी अध्ययनहरूले देखाउँछन् कि दिमागका भावनात्मक र पुरस्कार केन्द्रहरू एक्सन वा भावनात्मक नाटकको समयमा सबैभन्दा बढी सक्रिय हुन्छन्, ठिक त्यस्तै क्षणहरू जुन यस्ता फिल्महरूले प्रदान गर्छन्। निष्कर्ष। पूर्णबहादुरको सारङ्गी र यस्तै फिल्महरू भावनात्मक रूपमा शक्तिशाली, स्नायु प्रणालीलाई उत्तेजित गर्ने र सांस्कृतिक रूपमा आफ्नै कथा जस्तो लाग्ने भएकाले नेपाली समाजमा हाबी छन्। तर यसको खतरा यो हो कि यिनीहरूले समाधानको सट्टा भ्रम बेच्छन्, जसले गर्दा समाजलाई वास्तविक परिवर्तनको माग गर्नुको सट्टा परिवर्तनको अनुभूति गरेर मात्रै सन्तुष्ट बनाउँछन्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तल कमेन्ट गर्नुहोस्। तपाईँको महत्त्वपूर्ण कमेन्टलाई म पिन गर्नेछु। भिडियो हेर्नुभएकोमा धन्यवाद।